दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज साउन 21 गते बुधबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक उथलपुथल, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू आज यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दा गर्दै काङ्ग्रेस निकट नेता पक्राउ परेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सुनसरी बराह क्षेत्रका अर्थराज कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरिएको हो। यौन दुर्व्यवहार मुद्दामा अदालतले कोइरालालाई दोषी ठहर गरेको थियो। उनले आफ्नै घरमा काम गर्ने नाबालिगमाथि दुर्व्यवहार गरेको भन्दै मुद्दा दायर भएपछि सुनसरी जिल्ला अदालतले कसुरदार ठहराएको हो। नेपाली काङ्ग्रेसका हाई प्रोफाइल नेताहरूसँग संगत भएकै कारण उनी पहुँचको आधारमा लामो समयदेखि पक्राउ पर्न सकेका थिएनन्। कोइराला अमेरिकाको टेक्ससमा बस्दै आएका थिए। घर आएको बेला गत वैशाखमा यौन दुर्व्यवहारको घटना बाहिरिएपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। अदालतले उनलाई धरौटीमा छाड्यो, तर सुनसरी जिल्ला अदालतले गत असार 32 गते उनलाई कसुरदार ठहर गरेको छ। बालबालिका सम्बन्धी कसुर अन्तर्गतको बाल यौन दुरुपयोग मुद्दामा दोषी ठहर गर्दै सुनसरी अदालतले कोइरालालाई 2 वर्ष कैद 25,000 रुपियाँ जरिमाना हुने फैसला गरेको थियो। साथै पीडितलाई क्षतिपूर्ति बापत कोइरालाबाट 2 लाख रुपियाँ भराउने फैसला भए पनि उनी पक्राउ पर्न सकेका थिएनन्। अदालतबाट दोषी ठहर भएका फरार प्रतिवादी कोइराला लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेको जानकारी पाए लगतै प्रहरीले उनलाई पक्राउ गरेको हो। विराटनगर महानगरपालिका 3 स्थित पार्टी कार्यालयमा रासोपाले मंगलबार आफ्ना सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर संकलन अभियान चलाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुलिङ अफ पिरियडको प्रावधानको छेडखानी सम्बन्धी प्रकरणमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। मंगलबार सचिवालय बैठकले सो निष्कर्ष निकालेको प्रवक्ता मनिष झाले जानकारी दिए। निजामती सेवा विधेयकको मस्यौदामा छेडखानी गर्दै कुलिङ अफ पिरियडलाई निष्प्रभावी बनाइएको सम्बन्धी विवादमा छानबिनको लागि बनाइएको संसदीय समितिले हिजो प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनले समितिका सभापति रामहरि खतिवड़ालाई नैतिक जिम्मेवार ठहराएको छ। उनले आवश्यक समन्वय गर्न नसकेको प्रतिवेदनमा उल्लेख रहेको छ। यसैमा टेकेर रासोपाले खतिवड़ाको राजीनामा मागेको छ। मंगलबारको बैठकमा रासोपाभित्र पनि उच्च पदस्थ सरकारी कर्मचारीहरूलाई कुलिङ पिरियड लगाउने प्रस्ताव गरिएको छ। सरकारी सेवाबाट निवृत्त भएको 2 वर्षसम्म पार्टी सदस्य नबनाउने गरी विधानमा संशोधन गर्न प्रस्ताव आएको प्रवक्ता झाले जानकारी दिएका छन्। यसैगरी पार्टी सभापति रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर भएको र 56 लाख रुपियाँ सहयोग सङ्कलन भएको बताइएको छ। पार्टी कार्यालय चमतीमा सचिवालय बैठकपछि पार्टी प्रवक्ता मनिष झाले उक्त जानकारी दिएका हुन्। अबदेखि टोल समन्वय समूहको परिकल्पना गरेर रासोपाले वडाभन्दा तल पनि अभ्यास गर्ने निर्णय गरेको छ। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 32 लाख हस्ताक्षर सङ्कलन भएको र 56 लाख रुपियाँ सहयोग सङ्कलन भएको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसले नक्कली द्वन्द्व पीडितको नाममा फाइदा लिने गरी रोल्पामा पार्टीको लेटर प्याड र छाप दुरुपयोग गरेको भन्दै सचेत गराएको छ। काङ्ग्रेस जिल्ला कार्य समिति रोल्पा र विभिन्न तहको नक्कली लेटर प्याड, छाप र हस्ताक्षर प्रयोग गरी आफू काङ्ग्रेसको सदस्य भएको तथा काङ्ग्रेसको गतिविधिमा संलग्न भएको कारण माओवादी कार्यकर्ताले दुःख र धम्की दिएकाले नेपालमा बस्न नसक्ने भन्दै अमेरिका लगायतका देशमा आउनु परेको भनी सिफारिस बनाएको र बनाउने प्रक्रियामा रहेको बुझिएको काङ्ग्रेस रोल्पाले बताएको छ। जिल्ला सभापति किशोर कुमार आचार्यले विज्ञप्ति जारी गर्दै यसरी नक्कली सिफारिस बनाइएका वा प्रक्रिया अघि बढाइएकाहरूको विवरणहरू पत्ता लगाई आवश्यक कारबाही थाल्ने बताएका छन्।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले माओवादी केन्द्रले 2084मा हुने प्रतिनिधि सभाको निर्वाचनमा एकल बहुमत ल्याउने दावी गरेका छन्। आज बुधबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका प्रवक्ता सापकोटाले हालै सकिएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले पार्टीलाई नयाँ ऊर्जा दिएको बताए। उनले आगामी निर्वाचनमा पार्टीले एकल बहुमत ल्याउने दावी गरेका हुन्। 2084को निर्वाचनमा एकल बहुमत ल्याउने गरी पार्टीका जनवर्गीय संगठन विभिन्न मोर्चाहरू पार्टी निर्माणमा लागेका छन्। यसअघि कहिले एमाले कहिले काङ्ग्रेससँग मिल्दा माओवादीको छुट्टै अस्तित्व नभएको हो कि जस्तो देखिएको थियो, अब त्यस्तो हुँदैन। उनले जनता शहीद तथा बेपत्ता परिवार पार्टीसँग केही टाढा भएको भन्दै यसबीचमा पार्टीले केही कमजोरी गरेको पनि स्वीकार गरेका छन्। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रका प्रमुख रामकुमार श्रेष्ठको सरुवा भएको छ। गत साउन 10 गते विद्युत आपूर्ति कटौती गर्ने एक दिने सूचना लोड सेडिङकै झल्को दिने गरी प्रकाशन गरेका श्रेष्ठलाई प्राधिकरणले पूर्वी नवलपरासीको सदरमुकाम कावासोती सरुवा गरेको छ। प्राधिकरणले कर्मचारी सेवा शर्त नियमावली 2075 को विनियम 49 को उपविनियम 1 को खण्ड ग बमोजिम वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत कावासोती वितरण केन्द्रमा सरुवा गरेको जनाएको छ। चनौली वितरण केन्द्रमा माग अनुसारको विद्युत सप्लाई हुन नसकेको भन्दै केन्द्र प्रमुख श्रेष्ठले लोड सेडिङ सम्झाउने गरी तालिका प्रकाशन गरेपछि प्राधिकरण आलोचित बनेको हो। प्राधिकरणको व्यापक आलोचना भएपछि प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य आफै चितवन आएका थिए। साउन 12 गते चितवन आएका शाक्य समस्या भएको चनौली वितरण केन्द्र पुग्दा केन्द्र प्रमुख श्रेष्ठ जिल्लामा नै भएर पनि उपस्थित भएका थिएनन्। श्रेष्ठ कार्यालयमा नभएपछि शाक्यले अन्य इन्जिनियरहरूसँग अवस्थाको बारेमा जानकारी लिएका थिए। गण्डकी प्रदेश सरकारले प्रदेशभित्र गाँजा खेतीलाई कानुनी मान्यता दिने गरी विधेयकको मस्यौदा बनाएको छ। औषधीय औद्योगिक प्रयोजनको लागि गाँजा उत्पादनलाई कानुनी मान्यता दिने गरी विधेयकको मस्यौदा बनाइएको छ। यद्यपि मस्यौदा समेत सरोकारवालासँगको छलफलबाट प्राप्त सुझावको आधारमा संशोधन हुने मुख्यमन्त्री कार्यालयले जनाएको छ। उक्त मस्यौदा विधेयकको रूपमा संसदबाट पारित भएमा प्रदेशभित्र गाँजा खेती गर्न पाइनेछ भने बिक्री वितरणले समेत वैधानिकता पाउनेछ। तर गाँजा खेतीको इजाजतदेखि बिक्रीसम्म कडा नियम प्रस्ताव गरिएको छ। लाइसेन्स बिना खेती गर्न, ओसार पसार र बिक्री वितरणलाई पूर्ण प्रतिबन्ध लगाइएको छ। तर घरेलु प्रयोजनको लागि निश्चित संख्यामा खेती गर्न पाइनेछ। खेती गर्न कुनै जिल्ला वा स्थानीय तह वा कुनै विशेष क्षेत्रमा खेती गर्न अनुमति दिइनेछ। गाँजा खेती गर्न नेपाली नागरिक हुनुपर्नेछ। विदेशी र नेपालीको साझेदारी भए नेपाली पक्षको 51% लगानी अनिवार्य गरिएको छ। तर 18 वर्ष उमेर नपुगेकालाई गाँजा कारोबारमा संलग्न गराए सोझै अनुमति पत्र खारेज हुनेछ। उत्पादित गाँजा बोर्ड वा बोर्डले तोकिदिएको निकाय, कार्यालय वा औषधि उत्पादन गर्ने निकाय, कम्पनी वा उद्योगलाई मात्रै बेच्न पाइने बताइएको छ। अब 14 वर्ष उमेर नपुगेका विद्यार्थीले पनि माध्यमिक शिक्षा परीक्षा एसईई दिन पाउने भएका छन्। अहिले 14 वर्ष उमेर पुरा नभएका विद्यार्थीले एसईईमा सहभागी हुन नपाउने कानुनी व्यवस्था रहेको छ। कलिलै उमेरमा माथिल्लो कक्षामा पुगे पनि 14 वर्ष पुरा नहुँदा एसईईमा सहभागी हुन नपाउने विद्यार्थीको लागि सरकारले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076मा संशोधन गर्दै एक पटकको लागि व्यक्तिगत घटना विवरण सच्याउन मिल्ने व्यवस्था गरेको छ। यही साउन 18 गते सरकारले केही नेपाल ऐन संशोधन मार्फत राजपत्रमा प्रकाशित गरेर उमेर सच्याउन पाउने व्यवस्था गरेपछि कलिलै उमेरमा माथिल्लो कक्षामा पुगेका विद्यार्थीलाई राहत हुने भएको छ। यो व्यवस्था अनुसार अब कलिलै उमेरमा पनि कक्षा 10 मा पढिरहेका विद्यार्थीले आफ्नो जन्म 2068 चैत वा सोभन्दा अघि नै रहेको भनी जन्म दर्ता बनाउन पाउने भएका छन्। गत जेठमा कक्षा 10 को रजिस्ट्रेसन फारम भर्दा कलिलै उमेरमा कक्षा 10 मा पुगेका थुप्रै विद्यार्थी भेटिएपछि राष्ट्रिय परीक्षा बोर्डले 14 वर्ष नपुगेका विद्यार्थीले आफ्नो जन्ममिति 2068 चैत मसान्त उल्लेख गरेर भर्न पाउने सुविधा दिएको थियो।
इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेललाई सामाजिक सञ्जाल टिकटकमा आलोचना गर्ने युवतीलाई प्रहरीले नियन्त्रणमा लिएर छोडेको छ। ताजिना विष्टलाई आइन्दा व्यक्तिगत लान्छना नलगाउने गरी प्रहरीले कागज गराएर छोडेको छ। मेयर हेमकर्ण पौडेलको सचिवालयले दिएको उजुरीको आधारमा मंगलबार नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले दुवै पक्षको बीचमा सहमति भएपछि विष्टलाई छोडिएको बताए। भिडियो विष्टका विरुद्ध मेयर पौडेलको सचिवालयको तर्फबाट निराजन पाण्डेको नामबाट इलाका प्रहरी कार्यालय इटहरीमा उजुरी परेको थियो। उजुरी पाउन साथ इलाका प्रहरी कार्यालय इटहरीको प्रहरी टोली विष्टलाई खोज्दै घरमा पुगेको थियो। पछि उनी आफै प्रहरी कार्यालयमा उपस्थित भएकी थिइन्। छलफलको क्रममा विष्टले लोकतान्त्रिक गणतन्त्रमा विकृति विसङ्गति विरुद्ध बोल्ने अधिकार सबै नागरिकमा रहेको बताउँदै आफ्नो आवाजलाई नियोजित रूपमा दबाउन खोजेको भन्दै प्रतिवाद गरेकी थिइन्। विष्टले इटहरी 2 पिपल चोक पूर्वतर्फको ग्राभेल सडक वर्षेनी बर्खायाममा डुबान हुने र हिँड्नै नसक्ने अवस्थामा पुगेको विषयलाई उजागर गर्न खोज्दा प्रहरी लगाई मेयरको सचिवालयले तानाशाही व्यवहार देखाएको आरोप लगाएकी छन्। भारतमा आकर्षक रोजगारीको प्रलोभन देखाएर लगिएका एकजना नेपालीको मानव तस्करीमा संलग्न गिरोहले मृगौला निकालिदिएको भेटिएको छ। सिन्धुलीको दुधौली नगरपालिका 1 स्थायी घर भएका खिलबहादुर भुजेलको भारतमा मृगौला निकालिएको पाइएको छ। पत्रकारसँग सम्पर्कमा आएका भुजेलका अनुसार 1.5 महिना अघिसम्म पोखरामा ज्याला मजदुरी गरिरहेका उनलाई भारतमा राम्रो होटेलमा जागिरको अवसर रहेको भन्दै प्रलोभन देखाइएको थियो। सडकमा जाली लगाउने, पर्खाल बनाउने काम गरिरहेको थियो। त्यसबाट दैनिक 1000 ज्याला आउँथ्यो। उनले भने, इन्डियामा जाँदा राम्रो पैसो आउँछ भन्ने भएपछि म गएको थिएँ। त्यसअघि उनी कहिल्यै नेपालभन्दा बाहिर गएका थिएनन्। खासमा अहिले पनि त्यो ठाउँको नाम बताउन सक्दिन। उनले भने, एक महिना जति काम गरेपछि मैले घर जान्छु भनेको थिएँ। पोखरामा भेटिएका एकजना भारतीय नागरिकले उनलाई होटेलमा वेटरको काम लगाइदिने भनेका थिए, तर सीमापारी लगेर एउटा कार्यालयमा सरसामान मिलाउने, टेबल पुस्ने, सफाई गर्ने काम गर्न लगाइयो। तर जब उनले घर फर्किन्छु भन्न थाले, अनौठा घटनाहरू हुन थाले। सुरुमा उनलाई केही समय काम गर्न भनियो, तारन्तार पठाइदिन भन्न थालेपछि चाहिँ उनी एकाएक बेहोस भए। उनलाई के खुवाएर बेहोस बनाइयो वा के गरियो केही याद छैन, तर एक्कासी करिब 10 दिनपछि उनी काठमाडौँको कलङ्कीमा आइपुगे। भारतबाट आउने गाडीमा काठमाडौँ आइपुगेका उनले कम्मरमा अनौठो किसिमको दुखाइ महसुस गरेर अस्पतालमा चेक गर्न जाँदा मृगौला निकालिएको पाइएको छ। सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरमा मदिरा भारत तस्करी गर्ने समूह र प्रहरीबीच झडप भएको छ। सो क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। मदिरा तस्करी भइरहेको गोप्य सूचनाको आधारमा प्रहरीको टोली कमलपुर पुगेपछि तस्कर समूहले आक्रमण गरेको थियो। प्रहरीले आत्मरक्षाको लागि चलाएको गोली लागेर स्थानीय लालु यादवको मृत्यु भएको छ। प्रहरीले चलाएको गोली लागेर घाइते यादवको मृत्यु भएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र कुमार बस्नेतले पुष्टि गरे। उनका अनुसार यादवको तिघ्रामा गोली लागेको थियो। उपचारको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज ल्याइएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको हो। प्रहरी प्रवक्ता बस्नेतले तस्कर समूहको ढुङ्गामुढाले एक प्रहरी पनि घाइते भएको बताएका छन्। प्रहरीले गोली चलाएपछि तस्करहरूले केही कार्टुन मदिरा छोडेर भागेका थिए। सो मदिरा बरामद भएको छ। गोली लागेर स्थानीयको मृत्यु भएको घटनाको विरोध गर्दै स्थानीयले जिल्ला प्रहरी कार्यालयको गेट अगाडि टायरै बालेर प्रदर्शन गरेका छन्। स्थानीयले राति गाउँमा पुगेको प्रहरीले ज्यादती गरेको दावी गरिरहेका छन् भने तस्करसँग मिलेर स्थानीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका लालु यादवमाथि गोली चलाइएको आरोप लगाइएको छ। उता जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी जितेन्द्र कुमार बस्नेतले झडपको स्थिति नियन्त्रणमा लिन गोली चलाएको र यादवको तिघ्रामा लागेर उपचारको क्रममा मृत्यु भएको बताए। उनका अनुसार भारततर्फ तस्करी गर्न लागेको 80 कार्टुन भन्दा बढी मदिरा बरामद गरिएको छ।
झापा, मोरङ र सुनसरीमा श्रृङ्खलाबद्ध रूपमा चोरी भएका ट्रान्सफर्मर फ्याक्ट्री र कबाडी पसलमा बिक्री हुने गरेको पाइएको छ। एक वर्षमा यी तीन जिल्लाबाट चोरी भएका 22वटा ट्रान्सफर्मर मोरङ र सुनसरीका फ्याक्ट्री र कबाडी पसलमा बिक्री हुने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। गत माघ 10 गतेदेखि हालसम्म तीन जिल्लामा 22वटा ट्रान्सफर्मर चोरी भएका छन्। मोरङमा 8, सुनसरीमा 12 र झापामा 2 स्थानमा चोरी भएको छ। प्रहरीले ट्रान्सफर्मर चोरीमा संलग्न गिरोहसहित 7 जनालाई पक्राउ गरेको छ। चोरी गरिएको ट्रान्सफर्मर खरिद गर्ने 5 जनालाई पनि प्रहरीले पक्राउ गरेको कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीले जानकारी दिएका छन्। तीन जिल्लामा चोरी गर्ने गिरोहको एउटै समूह रहेको पाइएको छ। चोरी गर्ने गिरोह अनुभवी र प्राविधिक ज्ञान भएका दक्ष रहेका छन्। उनीहरूले ट्रान्सफर्मर चोरी गर्न भर्याङको पनि प्रयोग गरेको पाइएको छ। सशस्त्र प्रहरी बलले चितवनको सिमलताल र धादिङको चरौदीमा विपदको सूचनाको लागि इलेक्ट्रिक डिभाइस जडान गरेको छ। कुनै पनि विपदको घटनाबारे तत्काल सूचना प्राप्त गर्नको लागि डिभाइस जडान गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उक्त डिभाइस भरतपुर महानगरपालिका 29 स्थित सिमलताल र धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदीमा जडान गरिएको छ। बढी दुर्घटना हुन सक्ने स्थान छनौट गरी लुना जीपीएस कम्पनीको सहकार्यमा उक्त डिभाइस राखिएको छ। कुनै पनि विपदको घटना भएपछि डिभाइसमा रहेको हरियो बटनमा 10 सेकेन्डसम्म थिच्नु पर्ने हुन्छ। बटन थिचेपछि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा रहेको साइरन बज्नेछ। त्यस्तै तालिम केन्द्रमा रहेको मोनिटरमा लोकेसन सहितको जानकारी समेत हेर्न सकिने र त्यस अनुसार नै फौज परिचालन हुने डीएसपी थापाले जानकारी दिएका छन्। एकजना महिलालाई बन्धक बनाएर सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पर्सा प्रहरीले बलात्कार आरोपमा दुईजनालाई पक्राउ गरेको डीएसपी किशोर लम्सालले जानकारी दिए। पक्राउ पर्नेमा वीरगञ्ज बस्ने 40 वर्षीय नेक मोहम्मद र 21 वर्षीय अफ्ताब अन्सारी रहेका छन्। नेक मोहम्मद मोटरसाइकल वर्कसपका सञ्चालक हुन् भने अफ्ताब त्यहाँ काम गर्ने मान्छे हुन्। घटना वैशाख 20 गतेको हो। एकजना महिला आफ्नो गोठमा बाख्रा बाँधेर फर्कँदै थिइन्। त्यही बेला दुईजनाले घेरा हालेर उनलाई रोके। दुईजना मिलेर ती महिलालाई एउटा होटेलमा पुर्याएका थिए। मुखमा कपडाको बोझो र आँखामा कालो पट्टी बाँधेर सामूहिक बलात्कार गरेको डीएसपी लम्सालले बताए। वैशाख 23 गते बिहान 8 बजेतिर पर्साको घडी अर्वा पोखरीको गल्लीमा ती महिलालाई रगताम्य अवस्थामा छोडेर उनीहरू फरार भएका थिए। ती पीडित महिलाले आफूमाथि बलात्कार र अपहरण तथा शरीर बन्धकको जाहेरी दिएपछि प्रहरीले अनुसन्धान गरेको हो। अनुसन्धानको क्रममा वीरगञ्ज 15 प्रतिमा चोकबाट दुईजनालाई पक्राउ गरिएको हो। गोर्खामा एक किशोरीको शव फेला परेको छ। तनहुँको भानु नगरपालिका 9 काउरेटार घर भएकी 17 वर्षीय रमा कुमालको शव गोर्खा स्थित मर्स्याङदी नदी किनारमा फेला परेको हो। सोमबार राति 9 बजे टोयलेट जान्छु भनी हिँडेकी उनी घर नफर्किएपछि खोजी गर्ने क्रममा शव फेला परेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी इन्द्र सुवेदीले जानकारी दिए। छोरी बेपत्ता भएपछि किशोरीका बुवा कैले कुमारले पुरकोट प्रहरी चौकीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी र आफन्तले खोजी गर्ने क्रममा उनको शव गोर्खाको पालुङटार नगरपालिका 5 हवाई ग्राउन्ड घुमौरा स्थित मर्स्याङदी नदी किनारमा फेला परेको जनाइएको छ। उनको मृत्युको कारण भने खुलेको छैन। घटनाको सम्बन्धमा थप अनुसन्धान जारी रहेको डीएसपी सुवेदीले जानकारी दिएका छन्। झापाको गौरादह नगरपालिका 4 स्थित जोरघरेमा गैराती मोटरबाट खेतमा सिँचाइ गर्ने क्रममा करेन्ट लागेर एकजना महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र बहादुर खड्काका अनुसार गौरादह 4 जोरघरकी 54 वर्षीय चन्द्रमाया नेमाङको करेन्ट लागेर मृत्यु भएको हो। मोटरबाट खेतमा सिँचाइ गर्ने क्रममा चन्द्रमायालाई करेन्ट लागेर लडिरहेको अवस्थामा उनका छोरा सुशीलले देखेपछि गाउँलेलाई खबर गरेका थिए। घटनाबारे इलाका प्रहरी कार्यालय दमकले थप अनुसन्धान सुरु गरेको छ।
झापा गाउँपालिका 1 लसुनामा मादक पदार्थ सेवन गरेर काम थालेका एक वृद्धलाई छिमेकीहरूले आँपको रुखमा बाँधेर राखेको अवस्थामा उनी मृत फेला परेका छन्। झापा प्रहरीले दिएको जानकारी अनुसार सोमबार राति 10:30 बजेतिर 60 वर्षीय जतन सोरेन मादक पदार्थ सेवन गरेर छिमेकी महादेव टुडुको घर नजिकको गल्लीमा काम्न थालेका थिए। त्यसपछि महादेव र केही स्थानीय व्यक्तिले मिलेर उनलाई नजिकैको आँपको रुखमा प्लास्टिकको डोरीले बाँधेर राखेका थिए। मंगलबार हेर्दा सोरेन मृत भेटिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्न भएको आरोपमा मृतकका छोरा 27 वर्षीय अनतलाल सोरेन, 50 वर्षीय महादेव टुडु, 20 वर्षका लुखीराम टुडु र 21 वर्षीय लखीराम टुडुलाई नियन्त्रणमा लिएको छ। दाङको घोराई लमई सडकमा आजदेखि 24 गते बिहानसम्म ठूला गाडी चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय दाङका अनुसार मसोट खोला पुल मर्मतको लागि घोराई लमई सडक खण्डमा आज बिहान 7 बजेदेखि साउन 24 गते बिहान 7 बजेसम्म ठूला गाडी सञ्चालनमा रोक लगाइएको छ। पुल मर्मतको समयमा दुई पाङ्ग्रे गाडी भने चल्न सक्ने सडक डिभिजन कार्यालय दाङले जनाएको छ। मसोट खोला पुल जीर्ण हुँदा दुर्घटनाको जोखिम बढेकाले मर्मतको काम भएको बुझिएको छ। मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले दैनिक जनजीवन, स्वास्थ्य, सडक र हवाई यातायातमा पर्न सक्ने प्रभावबारे सतर्क रहन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापिए रेखा सरदर स्थानको उत्तरतर्फ नेपालको तराईमा अवस्थित रहेको छ। यसको प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा अधिकांश बदली रही बाँकी भूभागमा साधारणतया बदली रहेको छ। मधेस प्रदेशका एक दुई स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मध्यम वर्षा भइरहेको छ। अहिले दिउँसो कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा अधिकांश बदली रही बाँकी भूभागमा साधारणतया बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशको पहाडी भूभागका केही स्थानमा तथा बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेका ठाउँको दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। भारतको उत्तराखण्डको सुन्दर धाराली गाउँ मात्र लेदो सहितको बाढीले 34 सेकेन्डमै ध्वस्त भएको छ। माथिबाट एक्कासी आएको बाढीले क्षणभरमै गाउँ नै ध्वस्त भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बाढीमा 9 भारतीय सैनिक पनि बेपत्ता भएको पाइएको छ। शिविरमा पानी पस्दा सैनिकहरू बेपत्ता भएको बीबीसी हिन्दीले जानकारी दिएको छ। भारतीय सेना राहत र उद्धार कार्यमा संलग्न रहेका छन्। 150 सैनिकहरूसँग राहत र उद्धार कार्यको नेतृत्व गरिरहेको बताइएको छ। शिविरमा पानी पसेपछि जम्मा 11 सैनिकहरू बेपत्ता भएका थिए, तर पछि 2 सैनिकहरू सुरक्षित फेला परेका थिए। बाँकी 9 सैनिकहरू अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको बताइएको छ। यता मनसुनी वर्षाले भारतको पहाड क्षेत्रमा विपत्ति निम्ताउने काम जारी रहेको छ। हिमाचल प्रदेशको किन्नौरको टाङलिङमा बुधबार बादल फाट्दा बाढीको अवस्था सिर्जना भएको छ। घटनाको एउटा भिडियो सार्वजनिक भएको छ, जसमा पहाडबाट ढुङ्गा र भग्नावशेषको बाढी तलको सडकमा खसेको देखिएको छ। अचानक आएको बाढीको कारण किन्नौर कैलाश यात्रा जाने बाटो नराम्रोसँग क्षतिग्रस्त भएको छ। यसको कारण यात्रा स्थगित गर्नु परेको छ भने धेरै श्रद्धालुहरू अल्पत्रमा परेका छन्। भारत तिब्बती सीमा प्रहरी टोलीले डोरीको मद्दतले 413 तीर्थयात्रीको उद्धार गरेको छ। यसअघि मंगलबार उत्तराखण्डको धराली गाउँमा बादल फाटेर ठूलो क्षति भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।